ल नमस्कार सबैमा। हामी चाहिँ लोक सेवा आयोगको सिलेबस अनुसारले चाहिँ शाखा अधिकृत एप्टिट्युड टेस्टको विशेष गरी आइक्यू भनिन्छ, त्यो आइक्यूको चाहिँ केही प्रश्नहरू चाहिँ छलफल गरिरहेका छौँ, अभ्यास गरिरहेका छौँ। यो चाहिँ क्वेसन सेट बनाएर यसमा गरिरहेका छौँ। अघिल्लो पार्टमा हामीले 11वटा क्वेसनको गऱ्यौँ, अब थप 13वटा क्वेसन बाँकी छ, 14वटा। विमल आफ्नो घरको छतमा उभिएको छ। विमल चाहिँ आफ्नो घरमा उभिएर बसिरहेछ। ल, यहाँ विमल बस्यो। उसले सूर्य चर्चको पछाडि उदाएको देख्यो है। चर्चको चाहिँ पछाडिबाट चाहिँ के हो त भन्दाखेरि उसले सूर्य उदाएको देख्यो। ठिक छ, सूर्य कहाँबाट उदाउँछ भन्दाखेरि त पूर्वबाट उदाउँछ, यो पूर्व। अब र स्कुलको पछाडिपट्टि अस्ताएको देख्यो भनेपछि यहाँनिर स्कुल छ, स्कुलको पछाडि उदायो सूर्य। अब सूर्य कहाँ उदाउँछ त भन्दाखेरि पश्चिममा उदाउँछ, सामान्य भइहाल्यो। स्कुलबाट चर्च कुन दिशामा छ भनेपछि स्कुलबाट चर्च कुन दिशामा छ त भन्दा पश्चिमबाट सूर्य उदाएको दिशा कता हुन्छ त भन्दाखेरि पूर्व हुन्छ है। यसमा केही हामीले गर्नु परेन, ए पूर्व नै एन्सर भयो। एउटा टुर्नामेन्टमा 14 सहभागी थिए। लिग चरणमा प्रत्येक टिम हरेक अर्को टिमसँग एकपटक मात्र खेल्छ। लिग चरणपछि शीर्षका 4 टिमबीच 2 सेमिफाइनल खेल भए र अन्ततः सेमिफाइनलका विजेताहरू बीच एक फाइनल खेल भयो भने कुल कतिवटा म्याच खेलिए होलान् भन्ने प्रश्न सोधेको छ। अब यसमा चाहिँ सिम्पल भनेको 14वटा टिम छन्। प्रत्येक टिमले चाहिँ के गर त दुई दुईजनाको टिम बनाउनु पर्यो। भनेपछि यसमा हामीले कम्बिनेसन 14 CNR को फर्मुला लगाइदिउँ भने भइहाल्छ। अब यसको भनेको के हुन्छ भन्दाखेरि n factorial by n minus r factorial into r factorial हुन्छ। अब n भनेको कति छ? 14 फ्याक्टोरियल भागा 14 माइनस 2 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल। यो 14 फ्याक्टोरियल भनेको के हो त भन्दा साथीहरू, जस्तै मानौ 14को फ्याक्टोरियल भने 14 इन्टु 13 इन्टु 12 इन्टु 11 भनेपछि एक एक घटाउँदै घटाउँदै लगेर एकसम्म गुणा गर्नुपर्छ। 2को फ्याक्टोरियल भनेको 2 इन्टु 1, 3को फ्याक्टोरियल 3 इन्टु 2 इन्टु 1 यसरी हुन्छ। अब 14को हामी के गर्न सक्छौँ भन्दा 14 इन्टु 13 इन्टु यसलाई चाहिँ अब 12को फ्याक्टोरियल गरिदिन सक्छौँ। यसलाई यो 14 माइनस 2 भनेको 12को फ्याक्टोरियल हुन्छ, इन्टु 2को फ्याक्टोरियल भनेको 2 इन्टु 1 हुन्छ। यो 12 12 2 7 84 भनेपछि 7 7 3 21 भनेपछि टोटल चाहिँ हाम्रो के भयो त 91वटा खेल चाहिँ लिग चरणमा हुने रहेछ। यो एउटा तरिका भयो। अब अर्को तरिका भनेको यो म्याथमेटिकल तरिका भयो। अब यो यति कुरा यो कन्सेप्ट बुझिसके पछाडि यसलाई यसो क्वेसन हेर्दाखेरि यो सबै हिसाब गर्नु आवश्यक छैन। यो क्वेसन बुझिसके पछाडि र यस्तो खालको क्वेसन हो भन्ने थाहा पाइसके पछाडि 14वटा टिम छ, त्यसमा दुईचोटि चाहिँ अब दुईटाको त एउटा टिम बन्छ भनेपछि के गर्नु पर्यो त भन्दा त्यो अवस्थामा चाहिँ 14वटाले चाहिँ 13जनासँग खेल्छ भन्ने हिसाब गर्ने होइन। जतिवटा टिम छ इन्टु 1को तल डिभाइड बाई 2 गरिदिँदाखेरि चाहिँ हाम्रो के हुन्छ त यो उत्तर सधैँलाई यो म्याथ सम्बन्धी प्रश्न सोध्यो भने चाहिँ सधैँलाई यही नै गरिदियौँ भने हामीलाई केही समस्या हुँदैन। यहाँ म्याच 14वटा थियो होइन, टिम 14वटा थियो, त्यसले एक एकचोटि खेल्दाखेरि कति हुन्छ त भन्दाखेरि यही हो, त्यो number of team into n minus 1 divide by 2 गरिदिउँ भने सक्यो। 13 7 91 है। अगाडिको तरिकाबाट गर्दा नि भयो, यसरी गर्दा नि भयो। अब 91 भइसकेपछि यहाँ के भयो त भन्दाखेरि दुईवटा सेमी फाइनल खेल भए र एउटा फाइनल खेल भयो भने चाहिँ टोटल खेल कति भयो त 94। बी 94 चाहिँ सही उत्तर भयो। यसै गरी 9वटा हाँगामा 9वटा गुण छन् है। हामीले 9वटा गुण छन्। यी प्रत्येक 9वटा गुणमा चाहिँ के छन् त भन्दाखेरि 9वटा चरा छन्, 9वटा हाँगा छन्, प्रत्येक हाँगामा 9वटा गुण छन् र प्रत्येक गुणमा चाहिँ के छ त भन्दाखेरि फेरि पनि 9वटा चरा छन्। अब यी 9वटा चराले चाहिँ 9वटा दाना खान्छन् भनेपछि एउटा गुणमा कतिवटा दाना खपत भयो त भन्दाखेरि 9 9 81वटा भयो। अनि 9वटा हाँगामा 9वटा गुण छन् भनेपछि कति भयो त 9 इन्टु 9, यहाँ पनि 81 भयो। अब यो 81 इन्टु 81 गुणा गर्नुपर्ने भयो। अब 81 इन्टु 81 गर्नु पर्दाखेरि मैले अगाडि पनि भनेको थिएँ, अब यो नम्बरको स्क्वायर गर्नु पर्यो भने के गर्ने त भन्दाखेरि नम्बरको स्क्वायर गर्दा ल 81 81 81, अब यसमा यसलाई नजिकैको 0 हुने, जस्तै 80को नजिकै त के 81को नजिकै त 80 भयो भनेपछि यसमा माइनस 1 गरिदिने, यहाँ जति माइनस गरेको छ यहाँ त्यतिले नै प्लस गरिदिने। भनेपछि यो 82 भयो, यो 80 भयो भनेपछि 80 इन्टु 82 गर्ने। 80 इन्टु 82 कति भयो त भन्दाखेरि 8 दुना 16, 6 आयो, हात आयो 1, 8 8 64, 65, 6 65 60 भयो। अनि यो कति घटाएको थियौँ भन्दाखेरि माथि 1 घटायौँ, तल 1 जोड्यौँ भनेपछि 1 एकान 1, यति हामीले जोडिदियौँ भने यसको स्क्वायर चाहिँ के भयो त 65 61 भयो। यसरी चाहिँ हामीले सेम नम्बरको स्क्वायर गर्दाखेरि चाहिँ सहजै चाहिँ अथवा छिट्टो तरिकाले चाहिँ गर्न सक्छौँ। अब 81 इन्टु 81 गरेर इन्डिभिजुअल गर्दा नि भयो, त्यो पनि गर्दा भयो, होइन यसरी गर्छु भनेर यसरी गर्दा नि भयो। आफूलाई जुन सहज लाग्छ, जुन तरिका सहज लाग्छ त्यो तरिका प्रयोग गरेर सकेसम्म छिटो सल्भ गर्ने र सही तरिकाले सल्भ गर्ने प्रयास गर्नुहोस्। यसै गरी उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस् भन्नु छ। अब यो सधैँ चाहिँ यो प्याटर्न ठ्याक्कै पत्ता लगाउनु नसकिने रहेछ आइक्यूमा। हामीले धेरै प्र्याक्टिस गऱ्यौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि यसो क्वेसन हेर्दा यो चाहिँ यो खालको हो भन्ने थाहा पाउन सकिन्छ। अब यसमा चाहिँ यो चाहिँ के हो त भन्दाखेरि हाम्रो इन्द्रेणीका रङ्ग 7 किसिमका हुन्छन्, 1 2 3 4 5 6 7 भयो। अब प्रत्येकमा हेरौँ ल, पहिलो रेड भयो, त्यस पछाडि ओरेन्ज, त्यस पछाडि येल्लो, त्यस पछाडि ग्रिन, ब्लू लेखेको छु मैले, ग्रिन, त्यस पछाडि ब्लू, अनि त्यस पछाडि इन्डिगो अनि भायोलेट है। अब यसमा रेडको यहाँ यसको प्रत्येक रङमा भएको भवेल हेरौँ, रेडको ई, त्यस पछाडि ओरेन्जमा ओएई ओई, त्यस पछाडि येल्लोमा इओ होइन, नभए त यसो जेनरली हेर्दाखेरि त ओ इओए इओ, यो त गोलमालमा तुषार कपुरले बोले जत्तिकै छ। ई भनेको यो डबल ई भयो, त्यस पछाडि युई भनेको ब्लूको युई भयो, इन्डिगोको आइआइओ र अन्तिममा भायोलेटमा के छ त भवेल्स भन्दा आइओई भनेपछि आइओई चाहिँ हाम्रो सही विकल्प हुन जान्छ। यसै गरी यदि एन बराबर 14 र एनओटी चाहिँ कति छ त भन्दाखेरि 4200 भए नेम बराबर कति हुन्छ भनेर प्रश्न सोधेको छ। अब एन 14 हो भने एनओटी के हुने पर्यो त भन्दाखेरि एन 14 भनेपछि ल एनओटीमा एन 14 भयो, त्यस पछाडि यो भनेको 15 भयो, त्यस पछाडि टी भनेको 20 भयो। अब एक यो सबै गरेर 42 भयो भनेपछि त ठुलो नम्बर छ भनेपछि यिनीहरूलाई एक आपसमा गुणा गरिदिउँ।
15 दुना 30, 300, 300 इन्टु 14 भनेको 14 त्यहाँ 42, भनेपछि 4200। यो प्याटर्न त मिलो। भनेपछि अब नेममा हेरौँ, NAME, N भनेको फेरि 14, यो 1, एम भनेको 13 अनि ई भनेको कति भयो त 5। ल 14 पञ्चे कति हुन्छ 70, 70 इन्टु 13 भने कति हुन्छ 13 साता भन्दाखेरि 7 21, 7 दस 70, 910, यो 91 भयो। अनि 70सँग गुणा गर्ने भने 910, 910 चाहिँ हाम्रो सही उत्तर हुन जान्छ। अब अर्को प्रश्न चाहिँ लामो छ, उत्तर त ठिकै छ। दुई पुरुष र दुई महिला तास खेलिरहेका छन् र उनीहरू टेबलको उत्तर, पूर्व, दक्षिण र पश्चिमतिर बसेका छन्। भनेपछि यो टेबल छ भने उत्तर, पूर्व, पश्चिम, दक्षिण चार ठाउँमा बसेका छन्, दुईटा महिला दुईटा पुरुष। कुनै पनि महिलाको मुख पूर्वतर्फ फर्किएको छैन, पूर्वतर्फ फर्किएको छैन भनेपछि यहाँ पश्चिममा त पश्चिममा बस्दा त पूर्वतिर मुख फर्किन्छ, भनेपछि पश्चिममा चाहिँ कोही पनि महिला हुनुहुन्न। भनेपछि कुनै पनि महिलाको छैन भनेपछि पूर्वमा त बस्न भयो। साथै जो व्यक्ति एकअर्काको सामु बसेका छन् उनीहरूको लिङ्ग पनि समान छैन, लिङ्ग पनि समान छैन भनेपछि यहाँ महिला हुन सक्ने चान्स भएन भने र विपरीत बस्ने पनि फरक लिङ्गी हुन के अरे एउटै लिङ्गी हुन पाएनन् भनेपछि त यहाँनिर महिला छैनन् र महिला छैनन् भने त पुरुष हुनै पर्यो, पुरुष छन् भने त यहाँ महिला हुनै पर्यो। भनेपछि पूर्वमा चाहिँ एकजना महिला बस्नु भएको रहेछ, यहाँ महिला बस्नु हो भने यहाँ एकजना पुरुष बस्नुभयो। एक पुरुषको मुख दक्षिणतर्फ फर्केको छ भनेपछि दक्षिणतर्फ पुरुषको मुख फर्किनलाई कता बस्नु पर्यो त उत्तरतर्फ बस्नु पर्यो। भनेपछि बाँकी रहेको ठाउँमा उत्तर मुख फर्काएर चाहिँ महिला बस्नु भएको छ। भनेपछि हाम्रो प्रश्नले के सोध्यो भन्दा महिलाहरूको मुख कुन कुन दिशातर्फ फर्किएको छ भनेपछि एउटा पश्चिम फर्क्यो, एउटा के फर्क्यो त उत्तर। भनेपछि उत्तरमा हामी हेरौँ, उत्तर र पश्चिम हाम्रो सही उत्तर हो। कुनै पनि सोमबार, कुनै वर्ष सोमबारबाट सुरु भई मङ्गलबारको दिनसम्म समाप्त हुन्छ। यस वर्ष 16 जनवरीदेखि 15 मार्चसम्म कति दिन हुन्छ? अब यो हामीले क्यालेन्डरको पढ्दाखेरि जेनरल रुल चाहिँ के छ त भन्दाखेरि यदि कुनै पनि वर्ष अधिक वर्ष होइन भने जुन बारबाट सुरु भयो त्यही बारमा गएर अन्त्य हुन्छ है। अब यस्तो भइसकेपछि किनभने हामी अड डेजको हिसाब गर्छौँ, जस्तै 365लाई 7ले भाग गऱ्यौँ भने जुन अड डेज आउँछ त्यो अड डेज अनुसार चाहिँ जुन बारबाट सुरु भएको छ लगभग त्यही बारमा के हुन्छ त सकिन्छ, किनभने जेनरल अड डेज त एक हुन्छ। 365लाई हामीले 7ले भाग गऱ्यौँ भने यहीँ पनि हेरौँ, 365लाई 7ले भाग गरौँ, 7 पञ्चे 35, 7 दुनी 14 भनेपछि एक शेष रह्यो होइन, अड डेज एक भयो। अड डेज एकको हुनुको अर्थ के हो त भन्दाखेरि त्यो वर्ष सकिएर अर्को वर्ष आउँदाखेरि चाहिँ के हुन्छ त जुन बारबाट सुरु भएको थियो त्यही बारमा सकिन्छ। तर लिप इयरमा चाहिँ के हुन्छ भन्दाखेरि 366 दिन हुन्छ। त्यो भइसकेपछि जुन बारमा सकियो त्यो दिनभन्दा एक बार हुन्छ। यहाँ यसले यसको इन्फर्मेसन अथवा पहिलो सेन्टेन्सले दिन खोजेको इन्फर्मेसन के हो त भन्दाखेरि यो लिप इयर हो। लिप इयर भइसकेपछि यस वर्ष 16 जनवरीदेखि 15 मार्चसम्म भनेपछि 16 जनवरीमा कति हुन्छ त 31 दिन हुन्छ। 16 भइसक्यो भने बाँकी कति दिन रह्यो 15 प्लस यो लिप इयर हो भन्न खोजेपछि फेब्रुअरी कतिको भयो 29को भयो, प्लस जनवरी फेब्रुअरी मार्च, मार्च कतिको भयो फेरि 15 को भयो भने 15 15 30, 15 15 30 र 29ले कति भयो त? 59 नै हाम्रो के भयो त? सही उत्तर भयो। ल ल मेट्रिक्स पुरा गर्नुहोस् भनेर भनेको छ। यो मेट्रिक्समा चाहिँ हामीले एडिटिभ हुन्छ कि मल्टिप्लिकेटिभ हुन्छ कि अथवा दुइटै मिसाएर हुन्छ कि अथवा सबट्र्याक्टिभ हुन्छ कि ती कुराहरू हेर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर हेर्ने हो भने अब यो डायगोनल्ली गइरहेको छ कि ती चिजहरू हेर्नुपर्छ। यहाँको केसमा के छ भन्दाखेरि 24 25, 25 र 24 जोड्यौँ 59 भयो, 59लाई 2ले भाग गऱ्यौँ त्यो पनि भएन। एक आपसमा सबै इन्टु गरिदिउँ, 4 दुनी 8, 8 दुनी 16, 16 पञ्च 80, त्यो पनि भएन। घटाउँदाखेरि त झन् 1 हुने पऱ्यो। भनेपछि यहाँ भयो चाहिँ के त भन्दाखेरि यहाँ यसमा हेरौँ 4 प्लस 2 कति भयो त? 6 भयो। 5 प्लस 2 कति भयो त? 7 भयो। यो 6 र 7लाई हामीले जोड्यौँ भने के भयो त? 13 भयो। भनेपछि यो दुईवटा नम्बर जोड्दाखेरि चाहिँ यो दुईवटाको हरेक अङ्क जोड्दाखेरि चाहिँ तलको नम्बर आउने रहेछ। त्यसै गरी हेरौँ 1 र 3 कति भयो? 4 भयो। 8 र 1 कति भयो त? 9 भयो। 9 र 4 जोड्दाखेरि कति भयो? 13 भयो। भनेपछि 13 र 44मा हेरौँ 13 1 प्लस 3 कति भयो? 4 भयो। 4 प्लस 4 के भयो? 8 भयो। 8 प्लस 4 कति हुने रहेछ? 12 भयो। यसै गरी 12 भनेको 1 प्लस 2 भनेको 3, 7 प्लस 6 भनेको 13, 13 र 3 जोड्दाखेरि कति भयो त भन्दाखेरि यहाँ 16 हुन्छ। बी 16 चाहिँ हाम्रो के भयो त? सही उत्तर भयो। ल अब यो नम्बरमा हेरौँ यसको के प्याटर्न बनिरहेको छ। 235 587 के छ त? यसलाई एक आपसमा इन्टु गर्न सकिन्छ, जोड्न सकिन्छ भन्दाखेरि यसको सिम्पलै छ। 235 भनेपछि 2 र 3 जोड्यौँ 5 भयो, 3 र 5 जोड्यौँ 8 भयो र 5लाई 2सँग जोड्यौँ के भयो त? 587 भयो। भनेपछि हाम्रो 435 पनि के हुने रहेछ भन्दाखेरि 4लाई 3 जोड्यौँ 7 भयो, 3लाई 5सँग जोड्यौँ 8 भयो र 5लाई 4सँग जोड्यौँ 9 भयो। भनेपछि 789 हुने रहेछ। भन्दाखेरि बी यो नै हाम्रो सही उत्तर भयो। ल अब हाम्रो अर्को प्रश्न आयो 14:9 भने 14:9 छ भने 26 is to what भनेर प्रश्न आयो। अब यसमा के हुन्छ त? हामी प्याटर्न हेरौँ, स्क्वायर नम्बर छ कि, जस्तै 1 प्लस 1 स्क्वायर प्लस 4 स्क्वायर, 4को स्क्वायर भनेको कति भयो त भन्दाखेरि 16 भयो। 16 plus 1 17 plus 1 divide by 2 9, sorry plus 17 plus 1 18 भयो। 18लाई 2ले भाग गरियो भने कुन नम्बर आउँछ त भन्दाखेरि त्यसरी पनि हुँदैन। 1 प्लस 5, यसरी 1 प्लस 4 5 भयो, 5 इन्टु 2 माइनस 1, त्यसरी पनि भएन। भनेपछि यो कसरी सल्भ गर्ने त भन्दाखेरि यहाँ कमन फ्याक्टर छ कि छैन त्यो चिजहरू हेरौँ है। एउटै कमन फ्याक्टरलाई इन्टु गरेको अथवा जोडेको घटाएको त्यस्तो के छ त? एकपल्ट हेर्ने हो भने 14को फ्याक्टर के हो त भन्दाखेरि एउटा 7 हो, एउटा 2 हो, 7 दुना 14। भनेपछि यो फ्याक्टरलाई चाहिँ एक आपसमा जोड्यौँ भने के हुन्छ त? दोस्रो नम्बर बनिरहेको रहेछ। भनेपछि त्यसै गरी 26लाई चाहिँ के गर्ने त भन्दाखेरि 26को फ्याक्टर के त? एउटा 2 एउटा 13 है। धेरै चाहिँ हाम्रो प्राइम नम्बरसँग रिलेसन हुन्छ, त्यसैले सकेसम्म पहिले कुनै पनि प्याटर्नमा नम्बर प्याटर्न छ भने चाहिँ प्राइम नम्बर, त्यसको स्क्वायर, मल्टिप्लिकेसन, एडिसन त्यो चिजहरू चाहिँ हामीले हेर्नुपर्छ। अब 13मा 2 जोडे कति हुन्छ त? 15। भनेपछि 15 हाम्रो सही उत्तर हुन्छ।
ल, यदि कुनै कोडमा ABCD लाई BDFG लेखिन्छ है, ए भनेको ल ए के भयो त बी भयो, बी चाहिँ डी भयो, सी चाहिँ एफ भयो र डी चाहिँ कति भयो त एच भयो। यो 1 2 3 4 छ भने यो कति भइरहेछ 2 4 6 8 भइरहेछ भनेपछि सबै के छ त 2 गुणाले फरक परिरहेछ हैन। जोड्ने त होइन, एकमा 1 जोड्यो 2 भयो, 2मा 2 जोड्यो, 3मा 3 नै जोड्यो, 4मा 4 नै जोड्यो भनेपछि अब हाम्रो एच भनेको 8 भयो, 8 दुनी कति हुन्छ त 16, अनि जी भनेको 7, 7 दुना 14, एफ भनेको 6, 6 दुना 12, 5 दुना 10 भनेपछि के भयो त भन्दाखेरि 10 भनेको जे भयो, 12 भनेको एल भयो, 14 भनेको एन भयो र यो भनेको पी भयो। पिएनएलजे कुन छ त भन्दाखेरि ए भयो। यो नै हाम्रो सही उत्तर भयो। यदि कुनै कोड भाषामा ल्याकको कोड 396 हुन्छ भने ब्याकको कोड कति हुन्छ भनेको छ। भनेपछि एल भनेको के भयो त भन्दाखेरि 12, ए भनेको 1, सी भनेको 3, के भनेको 11। यिनीहरू जोडौँ, जोड्दाखेरि 396 हुने चान्स हुन्छ त हुँदैन। 12 3 15 16, 16मा 11ले कति भयो त भन्दाखेरि 28 भयो। अब 28लाई गुणा गर्दा अथवा इन्टु गर्दाखेरि 396 त हुँदैन, किनभने 25को स्क्वायरै 625 भएपछि त्यो त भएन। अथवा 28ले भाग जान्छ जाँदैन, कति गुणाले जान्छ त्यो हेरौँ। 28ले यसलाई भाग जान्छ कि जाँदैन? 28 51 28 11 116, 28 6 का त भएन, पन्चे हुँदाखेरि 5 दुना 6, 8 पन्चे 40, 140 हुन्छ, 116 हुनुपर्ने, त्यो पनि भएन। चौको हुँदाखेरि 4 दुना 8, 8 चौको 12, त्यो पनि हुँदैन। भनेपछि भाग गर्दा नहुने रहेछ, सरी जोड्दा मात्रै नहुने रहेछ। अब हामीले यहाँ के गरिदिउँ त भन्दाखेरि यसलाई एक आपसमा गुणन गरिदिउँ। 12 इन्टु 1 इन्टु 3 इन्टु 11, 3 इन्टु 11 33, 33 इन्टु 12 कति हुन्छ त? 33 12, 330 प्लस 66 भनेको 396 हुन्छ। भनेपछि ब्याक भनेको बी भनेको कति छ? 2 भयो, यो भनेको कति भयो? 1 भयो, यो भनेको 3 भयो, यो भनेको 11 भयो। भनेपछि 2 इन्टु 1 इन्टु 3 इन्टु 11 गर्दा के हुन्छ? 3 दुना 6, 6 इन्टु 11 66 भयो। भनेपछि यहाँ हाम्रो उत्तर पनि 66 नै सही उत्तर भयो। ल, एक कार्यालयमा कर्मचारीको सङ्ख्या जति छ त्यति नै 4 खुट्टे कुर्सीको सङ्ख्या छ है। कर्मचारीको सङ्ख्या जति छ, मानौ कर्मचारीको सङ्ख्या मानौ अहिलेलाई ई मान्ने हो भने, इम्प्लोइ भन्ने हिसाबले ई मान्ने हो भने 4 खुट्टे कुर्सीको सङ्ख्या त्यति नै 4 खुट्टे कुर्सीको सङ्ख्या छ। भनेपछि कुर्सी सी भनेको पनि केसँग बराबर भयो त? ईसँगै बराबर भयो। र त्यति नै 4 खुट्टे टेबलको सङ्ख्या छ, टेबल टी पनि के भयो त? ईसँगै बराबर हुने पर्यो। र त्यति नै 4 खुट्टे दराजको सङ्ख्या छ। भनेपछि कपबोर्ड, ल दराजलाई डी नै भनिदिउँ, दराज डी भनेको पनि इम्प्लोइ ईसँग बराबर हुने पर्यो। त्यति नै 3 खुट्टे स्टुलको सङ्ख्या छ, भनेपछि स्टुल पनि एसटी लेख्थ्यौँ, ईसँगै बराबर हुने। यदि यसको अलावा एउटा 3 खुट्टे स्टुल छ र एक 4 खुट्टे दराज पनि छ र यस प्रकार कुल खुट्टाको सङ्ख्या 485 हुन्छ भने कर्मचारीको सङ्ख्या कति छ भनेर सोधाएर छ। अब ठिक छ, सबैको खुट्टा गनौँ। अब इम्प्लोइका मान्छे भनेपछि दुईटा खुट्टा भयो, त्यस पछाडि कुर्सीको कति भयो त? 4 खुट्टे कुर्सी भनेको छ, भनेपछि plus 4 times of C plus table पनि 4 खुट्टे भनेपछि 4 टाइम्स अफ टी प्लस दराज पनि 4 खुट्टे भनेपछि 4 टाइम्स अफ डी अनि 3 खुट्टे स्टुल पनि 3 टाइम्स अफ एसटी प्लस यसको अलावा पनि कति रहेछ त भन्दाखेरि 3 खुट्टे स्टुल रहेछ एउटा र अर्को भनेको 4 खुट्टे दराज रहेछ। अनि यो सबै जोड्दाखेरि चाहिँ कति हुने रहेछ त 585 हुने रहेछ। भने अब यहाँ के पत्ता लगाउनु पर्यो, कर्मचारीको सङ्ख्या कति छ भनेर पत्ता लगाउनु पर्यो। अब यहाँ हामी के गर्न सक्छौँ भन्दाखेरि 2 टाइम्स अफ ई प्लस यो चेयर र कर्मचारीको सङ्ख्या बराबर छ प्लस टेबल र कर्मचारीको सङ्ख्या पनि बराबर छ, दराजको सङ्ख्या पनि कर्मचारीसँगै बराबर छ र स्टुलको सङ्ख्या पनि कर्मचारीसँगै बराबर छ। यो नम्बर मात्रै भएकोले यतापट्टि 4 प्लस 3 7, 585मा 7 घटाउँदा कति हुन्छ, 5 घट्यो, 2 घट्दाखेरि 578 हुन्छ। 2 4 6 सरी 4 8 12, 12 5ले 17 टाइम्स अफ ई बराबर 578। 17ले भाग गरौँ, 17 भाग जान्छ जाँदैन, 17 त्यहाँ 51, त्यस पछाडि 51 अनि 6 68, 34 दुना 68, 17 चौको 68 भनेपछि 34। जम्मा जम्मी कर्मचारीको सङ्ख्या कति रहेछ त 34 रहेछ। एउटा व्यक्तिले केही रुपियाँ दाउमा लगाउँछ र हार्छ है। केही रुपियाँ लगायो उसले, मानौ अहिले एक्स रुपियाँ लगायो दाउमा भने यसलाई दाउ भनेर लेख्थ्यौँ, एक्स लगायो, अब उसले के गर्यो त, ल एक्स नै हार्यो। पुनः त्यसको 2 गुणा रकम दाउमा लगाउँछ भनेपछि एक्स दियो भने फेरि 2x लगायो, 2 गुणा लगायो र त्यो पनि के गर्यो त, त्यो पैसा पनि हार्यो। पुनः उसले अघिल्लो दाउको 2 गुणा भनेपछि यो अघिल्लो दाउ 2 गुणा थियो, यसको पनि 2 गुणा गर्ने भने 2 दुना 4x गयो र यस दाउको दोब्बर बराबर भनेको 4 दुना 8x चाहिँ अब चाहिँ जितो यो पालि। भने पछाडि उसको दाउमा लगाएको कुल रकमको कति प्रतिशत असुल गर्छ भनेपछि उसले दाउमा टोटल कति लगायो त भन्दा x plus 2x plus 4x 4 2 6 7x लगायो, जम्मा जम्मी असुल गरेको उसले कमाएको पैसा भनेको 8x भयो। भनेपछि के भनेको छ रकम उसले दाउमा लगाएको कुल रकम कति प्रतिशत असुल गर्छ भनेपछि दाउमा लगाएको रकम भनेको 7x भयो, असुल गरेको रकम भनेको 8x भयो। भनेपछि 8x by 7x into 100, x x काटिन्छ, 800लाई 7ले भाग गर्दा कति हुन्छ, 7 1 7 1 10 भयो, 30 भयो, 7 पनि 7 चौको 28 भनेपछि यहाँ 114को नजिकै भनेको यही भयो, 114 2 बाई अनि कति शेष आयो त 2 शेष आयो भनेपछि 114 2 भाग 7, यो नै हाम्रो सही उत्तरमा जान्छ। हस् त आजलाई यति नै गरौँ। निरन्तर रूपमा अभ्यास गरिरहनुहोस् र हामीले अगाडि पनि भनेको छ, निरन्तर अभ्यास अनुशासित अभ्यासले नै के गर्छ त भन्दाखेरि सफलता प्रदान गर्छ। त्यसैले कन्सिस्टेन्ट रहनुहोस्, सधैँ नियमित रूपमा अभ्यास गर्नुहोस् र अनुशासित भएर अभ्यास गर्नुहोस्। आज गर्ने, भोलि नगर्ने, फेरि पर्सि मन लागु गर्ने, त्यसरी गर्नुभयो भने कहिले पनि सफलता पाउन एकदमै कठिन हुनसक्छ। त्यसैले अनुशासित अभ्यास भनेको साधना हो र साधना गर्नुभयो भने अवश्य पनि सफलता प्राप्त हुन्छ र साधनाले चाहिँ तपाईँले सिद्धि प्राप्त गर्न सक्नुहुन्छ। हामीले च्यानलको मोटो पनि त्यही राखेका छौँ, सक्सेस थ्रु डिसिप्लिन प्र्याक्टिस भनेको साधना त सिद्धि। र यति भन्दै फेरि पनि साधना त सिद्धि भन्दै अभ्यास गरिरहनुहोस्। हस् त, धन्यवाद।